कन्ट्रीको सिस्टम गभर्मेन्ट के अरे डेमोक्रेटिक छ, तर पार्टी कुनै पनि डेमोक्रेटिक छैन।
ए, अटोक्रेटिक भन्नु मिल्दैन त्यसलाई, किनभने उनीहरूको पनि भित्रबाट at the end of the day उनीहरूको पनि भित्रबाट चुनाव हुन्छ।
Autocratic tendencies. होइन, युएसमा पार्टी टु पार्टी सिस्टम काम गरिरहेछ किनकि पार्टी नै डेमोक्रेटिक छ, होइन? नेपालको कुनै पनि पार्टी डेमोक्रेटिक छैन, अटोक्रेटिक छ हेर्नु, होइन? सो या तिम्रो मान्छेहरू आउँछन् होला अप्सन भएन भने, बट उनीहरूको भोइस त्यहाँसम्म कहिले पनि पुग्नेवाला छैन।
अटोक्रेटिक कसरी छ?
कस्तो कसरी छ भनिराख्नुपर्छ
इलाबोरेट।
होइन दाइ? अस्ति भर्खर एउटा मेजर पार्टीको विधानमै थियो दाइ, सबैको के अरे हाम्रो मेन लिडर बाहेक अरूको चाहिँ के अरे 2 वर्षको मात्रै अवधि हो के अरे मेजर के अरे सिटहरूमा भनेर बकाइदा लेखाएको छ, राइट? अब नजाऊँ अरू ठाउँमा, होइन, बट सबै ठाउँमा त्यस्तै हो, होइन? पार्टीहरू कुनै पनि डेमोक्रेटिक छैन, भेरी अटोक्रेटिक छन्, होइन? त्यही भएर पनि के अरे मल्टिपल पार्टीहरू निस्किनु पऱ्यो। If we can determine, if we can, अब पार्टीलाई त डिक्टेट गर्न अलिक मिल्दैन नि त, यसरी काम गर तिमीहरू भनेर। Party works the way they work, होइन? अब युएसको पार्टीहरू हेर्नु भने प्रेसिडेन्सियल नोमिनी को हुने भन्दाखेरि स्टेट वाइज इलेक्सन हुन्छ विदिन the party, होइन? अनि त्यसपछि सबैजनाको like democratically they choose one person, right? को चाहिँ हुने भने अहिले प्रधानमन्त्रीको क्यान्डिडेट को? The leader of the party. Autocratic.
Autocratic भन्नु मिल्दैन त्यसलाई, किनभने उनीहरूको पनि भित्रबाट at the end of the day उनीहरूको पनि भित्रबाट चुनाव हुन्छ, होइन?
Autocratic tendencies.
अधिवेशन गरेर, महाअधिवेशन गरेर मात्र उनीहरूले पनि मान्छे ल्याउँछन्, होइन?
होइन, प्रोसेसमा फ्ल छ, त्यो पोइन्टमा नजाऊँ। मैले भन्न खोजेको हुनुपर्ने चाहिँ के हो, इजी, मलाई चाहिँ इजी चाहिँ डिसिजन मेकिङ र काम गर्नलाई भनेको चाहिँ मेजोरिटी नै एउटै पार्टीसँग हुनुपर्छ, मलाई चाहिँ त्यही नै लाग्छ दाइ। अहिलेको केसमा यो कन्ट्रीलाई इफ काम गर्ने नेता पुग्ने हो भने, होइन? किन भन्दा एउटै टेबलमा पनि फेरि एकदमै खतरा खतरा माइन्ड बस्यो भने चाहिँ फेरि अनि कन्भर्सेसन यस्तै हुन्छ,
छिमेकी होइन,
म चाहिँ डिसएग्री।
काहीँ काहीँ कन्क्लुजनमा पुग्दैन अनि।
म छिमेकी होइन, कन्क्लुजनमा पुग्नै पर्दैन नि, त्यही त उसले अघिदेखि होइन, हामीले त्यही भनेर लोकतन्त्रको रमाइलो यही हो नि। लामो समयसम्म एउटा पार्टीले भारतमा राज चलायो, मेजोरिटी चेन्ज आएन, आयो नि, होइन? आजको दिनमा अर्को पार्टीले, अर्को पार्टीहरूले अलायन्स बनायो, त्यो अलायन्स आजको दिनमा सबसे ठुलो अपोजिसन छ, होइन? यतापट्टिबाट जुन पार्टीले 10 वर्ष खायो त्यो पार्टीसँग मेजोरिटी छैन, उसले पनि कोलेसन गरेछ, होइन?
उसले पनि अलायन्स गर्यो।
उसले पनि कोलेसन, उसले कोलेसनको गभर्मेन्ट आएछ, होइन? सो उसलाई पनि त्यहाँ कतै न कतैबाट चेक एन्ड ब्यालेन्स छ, त्यहाँ डर पनि छ, यो झाला कि यो फुत्के लागि भन्ने, होइन? त्यसैले अब यसलाई पनि खुसी राखौँ, होइन? त्यो डेमोक्रेसी भयो, होइन? त्यो मिल्यो नि त, त्यो तिमीले भन्न खोजेको कुरा, होइन? र यतापट्टि भएभरका सबैजना चाहिँ एकजुटमा जुटेर चाहिँ गएर चाहिँ एउटा बनायो नि त। सो तिमीले भनेको केसमा पनि एउटा चाहिँ कतै न कतैबाट चाहिँ एउटा साइड एउटा, अर्को साइड अर्को भयो भने चाहिँ फास्ट ट्र्याक हुने भयो, चेक एन्ड ब्यालेन्स पनि हुने भयो।
हो हो।
तर अब आजको दिनमा ए बीसँग नि मिल्दैछ, जेसुकै होस्, उसको ऊ कम्युनिस्ट हो कि होइन, ऊ वामपन्थी हो कि ऊ गएर चाहिँ के अरे लेफ्टिस्ट हो कि होइन, ऊ फार राइट हो कि, मतलब छैन, बाल मतलब पावरको लागि जोसँग नि मिलिदिने, जोसँग नि मिलिदिने मतलब छैन। आजको दिनमा तिम्रो कोर क्रक्समा जेसुकै होस् बाल मतलब, तर भोलिको लागि सत्ताको लागि चाहिँ होइन, लोभ लालचले चाहिँ, कुर्सीको लोभ लालचले तिमी जोसँग नि मिलिदिने भयो भनेर चाहिँ तिमीले भन्नु खोजे, होइन त?
त्यसरी भन्दा नि कस्तो भने अब म चाहिँ कसरी देखिरहेको छु भने, होइन, लाइक अहिले त यस लाइक the इन्टेन्सनमा गइन, किन गर्यो, होइन, किन चाहिँ यताको left leaning party right leaning पार्टीसँग किन मिल्यो भनेर त्यसको इन्टेन्सनतिर गइन, होइन?
सेन्टरसँग।
किनकि any kind of good work done with bad intention is bad, होइन? तर
That's a good one. That's a good one.
let's imagine an ideal group of parties, होइन, सबैजनाले देशको लागि केही गर्नुपर्ने छ भने त त्यहाँ त they understand that we're in the same team, होइन? अनि मलाई मेरो कन्स्टिट्युएन्ट्सहरूको ख्याल छ, होइन, मलाई मेरो कन्स्टिट्युएन्ट्सहरूको ख्याल छ। अब म मेरो अहिलेको एजेन्डा यो यो हो, होइन, 10वटा छ, यसमा 8वटा कसैले मान्छ and if I get to do it, shouldn't I do it?
त्यति राम्रो सोच त हुँदैन।
अँ छैन, यस, त्यही भएर इन्टेन्सनमा गइनँ म, त्यही भएर इन्टेन्सनमा गइनँ होइन।
तिमीले एकदमै बेस्ट केस सिनेरियोमा कुरा गरिरहेको जस्तो
सो त्यही त होइन, त्यही
त्यो एकदम
लाग्यो मलाई, होइन?
होइन, सो या हो त नि।
त्यो एकदम सिल्भर लाइनिङ भयो कि यो चाहिँ। You getting what I'm trying to say?
So yeah, no, the question is the distinction between system wrong हो कि इन्टेन्सन रङ हो। मेरो आर्ग्युमेन्ट चाहिँ के हो भने यो सिस्टम चाहिँ रङ होइन होइन, यो सिस्टम चाहिँ like this system can work.
Nobody is denying the fact, Ayush, that the system is wrong.
त्यही त
उसले पनि सिस्टम रङ भन्न खोजे होइन। अपूर्वको थट प्रोसेसमा चाहिँ यति मात्र थियो कि जसरी सुकै मिल मेजोरिटी ल्याऊ, मेजोरिटी ल्याएर चाहिँ चलाऊ 5 वर्ष खोजे त्यही होइन त।
सिम्पल इक्जाम्पल, जस्तो इक्जाम्पल तपाईँले अघि त्यो छिमेकीको भनेको इक्जाम्पलमा फर इक्जाम्पल अब मोदी अङ्कललाई त राति सुत्दा त टेन्सन भइरह होला नि त कि भोलि उठ्दाखेरि उसले मेरो दुइटैको इन्टेन्सन if राम्रै छ भने एउटाले भन्छ पुल बनाऊँ, एउटाले भन्छ होला होइन सुरुङ बनाऊँ भन्छ होला होइन। अब दुइटै कुरामा बजेटमा बहस होला अरे, but both are thinking for the development नि त। जस कि प्रायोरिटी चाहिँ पहिला यो हो कि यो, त्यो त अलग अलग थट हुनसक्छ नि त। अनि मलाई चाहिँ के लाग्छ भने पुलै बनाऊ या यो नै बनाऊ सुरुङ बनाऊ, डेभलपमेन्ट चाहिँ एटलिस्ट हाम्रो देशमा त केही न केही त भइरहेछ। यो चाहिँ अब फेरि थट प्रोसेसमा गरेर अड्किन्छ क्या त मेजोरिटी कुरा भने।
स्याड रियालिटी भनौँ, स्याड रियालिटी है, मैले रियलाइज गरेको होइन, यो 3-4 वर्षमा मात्र हो, योभन्दा अगाडि खासै रियलाइज नगरेको कुरा होइन। एउटा सरकार आउँछ 6 महिना काम गर्ला, इक्जाम्पल 6 महिना काम गर्ला, त्यो नेता मन्त्री होइन बडो मेहनत छ कि होइन, झन् रिसेन्टकाहरूकोमा त त्यो भिजिबली डिजिटलमा देख्न सकियो नि त होइन, किनभने उनीहरू अलिकति डिजिटली स्याभी पनि थिए, उनीहरूका टिम पनि डिजिटली स्याभी थिए होइन, छर्लङ्ग देख्यो नि त होइन। झन् यो मिलेनियल र जेनेरेसन के भन्छ यो जी र अल्फाले पनि देख्यो, अरे वाह क्या गरे जस्तो लाग्यो हुन्छ नि होइन।
जी
हो दुई चारवटा काम राम्रो पनि गरे होइन, त्यसपछिको आउनेले त्यसलाई फलोअप गर्यो कि गरेन,
हो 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 म नि त्यहीँ पुगिरहेको क्या।
यो गेटिङ मी, म सकाउँछु होइन, त्यसलाई फलोअप गर्यो कि गरेन होइन, त्यो चाहिँ समय दिनुपर्ने रहेछ कि। एउटा XYZ जुनसुकै पार्टी होस् जसरीसुकै मिलाएर आउन् होइन, एक्स अमाउन्ट अफ वर्ष चाहिँ दिनुपर्ने रहेछ कि। 6 महिना भने एकदम थोरै टाइम हो कि काम गर्नको लागि। त्यति त बाबा नयाँ पार्टीले त कतिले त दिल खोलेर भन्दैछन् कि हामी त सिक्दैछौँ अहिले भनेर होइन, तिमीहरूले 70 वर्षदेखि गर्दै आयो, हामी त यहाँ कति 3 वर्ष भयो होइन, हामी त बल्ल सिक्दैछौँ भनेर, तर फेरि उनीहरूलाई त्यो छुट छैन फेरि सिक्दैछ भन्नलाई होइन। त्यही भन्दा भन्दै उसले भनेको केसमा, हामी सबैले भनेको केसमा भनौँ न होइन, 5 वर्ष चाहिँ ढुक्क साथ एटलिस्ट एक हिसाबको ढुक्क चाहिँ जसरी सुकै आए पनि 5 वर्ष चाहिँ खान्छौँ भनेर होइन, मान्छेले त्यो मात्र खोजेको छ कि। त्यो देख्ने बित्तिकै इन्स्टेन्ट स्टेबिलिटी लोकली पनि र इन्टरनेसनली पनि पत्याउँछ क्या हामीलाई।
अस्ति तपाईँको र निर्वाण दाईको पोडकास्टमा नि लगभग लगभग त्यही कुरा सुनेको थिएँ मैले, लाइक इन्भेस्टर छ भने बाहिरको इन्स्टेबिलिटी देखेरै नआइरहेको हो नि त, कि तैँले कसरी असर गर्छस् कि यो सरकार चाहिँ अब म आउने बेलासम्म बस्छ भन्ने कुरा। So lots of decision making हो, एउटै पार्टी भइसकेपछि उसले फाइदाको कुराहरू गर्ला, किन डिसिजन उसलाई इजिली 2/3 मेजोरिटी छ म लिन्छु, मसँग अलायन्स पनि छैन भन्दा हुन्छ, तर अपोजिसन स्ट्रङली त बस्नुपर्ने। अपोजिसनको रोल के हो त होइन?
उसले भने जस्तो अकाउन्टेबिलिटी हो कि होइन, अघि नैको कन्भर्सेसन अपोजिसनले गएर जनताले जे खोजेको त्यो कुरा भनिदिन्छ, ए रे
हो हो हो
ए पक पक पक
होस् गर, अनि त्यो चाहिँ उसले पनि ए ल ठिकै छ, ल ल ठिकै छ, ल ल ल ल ल ल ल ओके ल भन्ने त एउटा हुन्छ नि त नि होइन।
हो
तिमीले भन्ने खोजेको त्यही थियो नि अघि नैकै केसमा पनि, अघि नै पनि त्यही नै थियो नि होइन। त्यो चाहिँ यिनीहरूले चाहिँ तर आफ्नो एउटा चाहिँ म चाहिँ किन स्याड हुन्छु भने नि अलिकति चाहिँ होइन, ए बाबा आफ्नो क्रक्स त नबिर्सिदेऊ यार, तिमी कहाँबाट आएको थियौ, तिमी कसको चाहिँ किताब पढेर आएको थियौ, लेनिनको किताब पढेर आयो कि के अरे यतापट्टि गएर चाहिँ होइन के अरे विदेशी चाहिँ डेमोक्रेटिक सिस्टमको किताब पढेर आएको हो कि तिमी कुन चाहिँ तिमी होइन तिमी त्यो अर्को साइडको किताब नाम पनि लिनु मन छैन मलाई, त्यो किताब पढेर आयो कि होइन। आफ्नो किताबमा त होइन हो नि
दिमागमै इन्सल्ट गरिदियो अब।
होइन, किन बित्थामा होइन, आफ्नो एउटा किताबको एउटा क्रक्स चाहिँ होस् भन्छु कि मैले भने पनि छु, मैले अन यो फेस पनि भनेको छु।
इथिक्स भनौँ न,
ल ठिक छ ल एथिक्समै जाउँ न, मैले त
इन्टेग्रिटी।
एथिक्स नै भनौँ न।
किताबमै गएको थिएँ म होइन, आफ्नो अरे बाबा यार आफ्नो क्रक्स त नबिर्सिदेऊ न यार होइन, होइन म यसको लागि चाहिँ बिलिभ सिस्टम चाहिँ मेरो यो हो भनेर कि त्यति मात्र एउटा हो कि। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.